पहिला बढी आरोप लाग्थ्यो हामीलाई, अहिले लगभग लगभग धेरैले बुझिसके, अहिले भन्न छाडेछन् अलिकति महँगो छ भनेर। गौतम बुद्धले मुटुका उपचारहरू गर्दाखेरि हामीले बिचमा प्रादेशिक अस्पतालले कति शुल्कहरू लिइरहेको रहेछ, गङ्गालालले कति लिइरहेछ मात्रै हामीले ल्याएर डाटाहरू हेऱ्यौँ र हेरिसकेपछि उहाँहरूको भन्दा पनि हाम्रो सेवाको रेटहरू कम थियो र हामी त्यसलाई समायोजन गऱ्यौँ। समायोजन गरेको कारणले अलिकति हामी अहिले सरप्लस पनि भयौँ। गङ्गालालभन्दा पनि कम हामी शुल्क लिने, प्रादेशिकभन्दा पनि कम लिने त्यो क्षमता हामीसँग छैन। आज एउटा इसिजी गर्दा हामी 250 लिन्छौँ, गङ्गालालले पनि 250 लिन्छ, तर बाहिर जानुभयो भने 650 रुपियाँदेखि 700 रुपियाँ लाग्छ, तैपनि गौतम बुद्ध महँगो छ। बेड चार्ज प्रादेशिकले 2500 लिन्छ, आइसियुको गौतम बुद्धले पनि 2500 लिन्छ, गङ्गालालले पनि 2500 लिन्छ, बाहिर 6000 7000 लिन्छ, तर गौतम बुद्ध महँगो छ। यो त रोग त हामीलाई हिजोदेखि त्यो महँगो छ भनेर रोगले लखेटिरहेको छ, त्यो भूतले लखेटे लखेटे छ महँगो छ भनेर। फेसबुकमा साथीहरूले लेख्नुहुन्छ महँगो छ, मैले पनि कहिलेकाहीँ यसो दोहोरी खेल्थेँ, अहिले छोडेछु मैले दोहोरी खेल्न। मैले सोध्थेँ केमा महँगो छ एउटा बताइदिनुहोस् न भन्दाखेरि महँगो छ, केमा छ सबै महँगो छ, होइन? अनि तपाईँले उपचार लिनुभयो, मैले त लिएको छैन, अरूले भनेको सुनेको महँगो छ। हो, उपचार पद्धति महँगो छ। म आफैले पनि कहिलेकाहीँ डाक्टर साहबसँग बसेर कुरा गर्छु, कहिलेकाहीँ हाम्रै फ्याक्ट्रीका लेबरहरू आउँदाखेरि अब यसो चेस्ट पेन भएर आयो, डाक्टर साहबले इसिजी पनि गर्नु पऱ्यो, इको पनि गर्नु पऱ्यो, एक्सरे गर्नु पऱ्यो, ब्लड टेस्ट गर्नु पऱ्यो भन्नुहुन्छ। मैले डाक्टर साहब यसले कसरी ठेक्छ, 4-5 हजार त उठ्छ यसको त, बिचरा महिनाको 17-18 हजार रुपियाँ कमाउने मान्छेले एकैचोटि 4-5 हजार तिर्दा त गाह्रो छ भने अब उपाय छैन, के गर्नुहुन्छ, चेक नगरिकन यत्तिकै दबाई दिएर पठाऊँ मिल्दैन, अहिलेको बेलामा परीक्षण गर्नै पर्छ। यस्ता अवस्थाहरू छन्। हो, अति गरिब जो मान्छे छ त्यसलाई तपाईँको शुल्क महँगै हो। हामीले 50 रुपियाँ फिस लिन्छौँ, बाहिर 800 रुपियाँ लिन्छ, तर हाम्रो महँगो छ। हामीले मेडिसिनमा 10% छुट दिन थाल्यौँ, अहिले अरूले पनि बल्ल अहिले सुरु गरेछन्। हामीलाई धेरै मेडिकल व्यवसायीहरूले गाली गरे, तपाईँहरूले छुट किन दिनुभएको छ भनेर। हामीले 3 देखि 10% छुट राखेको छौँ मेडिसिन, हरेक मेडिसिनमा, तर हामीले गाली खायौँ। यताबाट गाली के खायौँ भने छुट किन दिनुभएको छ भनेर, यता फेरि गाली खान्छौँ महँगो छ, होइन? यो त हेर्नुहोस्, सुन्दा सुन्दै हामी अब महँगो छ भन्ने कुरोको मैले सकाइदिएँ यसो तपाईँलाई। तपाईँको लगभग 6 अरब बजेट छुटिएको छ, विगतमा 2-2.5 अरब बजेट छुटिने गरेको थियो, अहिले 6 अरब बजेट छुटिएको छ। र प्रायः जसो के हुन्थ्यो भने असारसम्म बक्यौता रहेको पैसाहरू साउन भदौतिर हामीले प्राप्त गर्ने गरेका थियौँ। तर यो अहिले पटक गएकै सरकारले बिमातिर सार्यो, बिमातिर सारिसकेपछि बिमाले आफ्नो सिस्टम चलाउन थाल्यो फेरि। अब बिमा आफैमा मैले त भन्छु अब फेलियर हो, बिमाको आफै फेलियर छ, ऊ आफै अस्तव्यस्त छ, आफ्नो पैसा भुक्तानी गर्न अस्तव्यस्त भएको ठाउँमा फेरि यो पनि लगेर राखिएछ। अहिलेसम्म हामीले राम्रो एउटा सिस्टम चलेको भन्ने हो भने श्रम मन्त्रालयले चलाएको सामाजिक सुरक्षा कोषको पनि हामीले सेवा दिइरहेका छौँ, निःशुल्क सेवा त्यहाँ पनि छ, त्यो त्यहाँको होल्डर बिरामीहरू जो तपाईँको मजदुरहरूलाई छ त्यहाँ पनि छ। तर त्यसको पैसाको भुक्तानीको तरिका त्यसबाट सिक्नुपर्छ नेपाल सरकारले अथवा अरू निकायहरूले। हामीले बिल पेस गरेको 4 दिन 5 दिनभित्र पैसा आइपुग्छ, कहिले दिनभरि त्यो घन्टी बजेको बजै गर्छ, यति फास्ट तरिकाले उहाँहरूले भुक्तानी गर्नुहुन्छ। तर त्यही बिमामा गयो भने त्यही अरू ठाउँमा जाँदाखेरि त्यो भुक्तानी हुँदैन, पैसा भएर पनि भुक्तानी गर्दैन। त्यसले गर्दाखेरि यो अलि उत्पन्न समस्या जुन भएको छ, आज मात्रै हामीले प्रदेशको स्वास्थ्य मन्त्रीज्यू पनि काठमाडौँ हुनुहुन्छ, संजोगले आजै फेरि स्वास्थ्य मन्त्रालयमा सबै प्रदेशका स्वास्थ्य मन्त्रीज्यूसँग मिटिङ छ केन्द्रीय स्वास्थ्य मन्त्रीज्यूको। त्यसले गर्दा यो कुरा पनि उहाँले उठाउनुहोस् भनेर उहाँलाई पनि भनेका छौँ, उहाँले यो कुरा म उठाउँछु भन्नुभएको छ। आशा र विश्वास के छ भने यो हामीले जुन 30 गतेसम्मको समय दिएका छौँ पुस मसान्तसम्म, त्योभित्र यो भुक्तानीहरू हामीलाई प्राप्त हुनेछ र हामी सहज तरिकाले सेवालाई प्रदान गर्न सक्नेछौँ भन्ने आशा राखेका छौँ। अहिले पनि हेर्नुहोस्, अब सरकारका पनि कमजोरी थुप्रै छन्। सरकारको कमजोरी के छ भने विपन्न गरिबको परिचय पत्र कसैसँग छैन। यदि म मुटुको अपरेसन गर्नु पर्यो भने ओडाबाट गएर सिफारिस लिएर आउँछु, एजाज आलमको आर्थिक अवस्था कमजोर छ, त्यसले गर्दा उहाँलाई 1 लाख रुपियाँको छुट दिनु भनेर पत्र लिएर आउँछु, मैले सेवा लिन्छु। अस्पतालमा आइसकेपछि नाइ कसैले भन्नै सक्दैन, किनभने नगरपालिकाले लेखेर दिएपछि त्यो सेवा मैले दिन बाध्य हुन्छु। 550मा जुन भन्नुभएको छ सबै निःशुल्कै हो। पे गर्ने भनेको त सुरु सुरुमा भर्खरै आएर कसैले सिफारिस बनाउन भ्याएको छैन भने त्यो बल्ल पे गर्ला, नभए कसैले पे गर्नेवाला छैन। धनी मान्छेले पनि गर्दैन। के भन्छ भने मैले यत्रो राज्यलाई ट्याक्स दिएको छु, मलाई के दिएछ र राज्यले, यही एउटा पाएको पैसा पनि तपाईँहरूले यस्तो रोक्नु खोज्नुहुन्छ भनेर पनि कति बेला हामीले भन्छौँ नि किन लिनुहुन्छ त, यति नलिए पनि हुन्थ्यो नि तपाईँ जतिको मान्छेले, के दिएछ र हाम्रो सरकारले, बरु यति करोड ट्याक्स तिरेछौँ, के दिएछ र, यही एउटा 1 लाख त दिएको हो भन्छन्। अब एकछिन कुरा सही जस्तो पनि लाग्छ, ठिकै हो भनेर। त्यसले गर्दा यो मुटुमा पनि जति हाम्रो मुटुको एन्जियोप्लास्टी पेसमेकर हुन्छ लगभग लगभग 100%ले सेवा 1 लाख रुपियाँको छुट लिनुहुन्छ। हो, इन्डियन बिरामीहरूले पाउँदैन, तिनीहरूले पे गर्छन्।
डायलिसिसमा केही बिरामीहरू कहिलेकाहीँ इन्डियनका बिरामीहरू आउँछन्, तिनीहरूले डायलिसिस लिँदा पे गरेर गर्छन्। नभए अधिकांश हाम्रो यहाँ जुन नेपाली नागरिकले डायलिसिस लिइराख्नु भएको छ त्यो लगभग 100% नै फ्रीमै छ। सकेका छौँ। यो खास गरेर के छ भने अब स्वास्थ्य विभागले र स्वास्थ्य बिमाको यो दुईटाको समन्वय छैन। आज मात्रै होइन, हिजो पनि यो समन्वय थिएन। अब सबै काम गर्नुपर्ने तपाईँको स्वास्थ्य विभागले सूचीकृत पनि उसैले गर्नुपर्ने, हिसाब पनि उसैले चेक गरिदिनु पर्ने, भुक्तानी दिने बेलामा बिमाले दिने, त्यो कुरा उहाँहरूलाई पनि चित्त बुझेको छैन। उहाँहरूको आन्तरिक द्वन्द्व पनि छ यो कुराहरूमा। अब बिमा आफ्नै पाटोले हिँडिरहेको हुन्छ, स्वास्थ्य विभाग आफ्नो पाटोले हिँडिरहेको हुन्छ र अस्ति यो कुराहरू आइसकेपछि पैसा किन कम आयो भनेर हामीले बिमालाई फोन गरेर बुझ्दाखेरि बिमाले स्वास्थ्य विभागले जे हामीलाई पठायो हामीले त्यही दिएको भन्यौँ। स्वास्थ्य विभागका कर्मचारीहरूसँग त हाम्रो स्टाफहरूले पनि बुझ्नुभएको थियो। मैले त्यहाँको डाइरेक्टरलाई नै फोन गरेँ, किन यस्तो भयो भनेपछि उहाँले म्याडमले के म्याम हुनुहुन्छ, उहाँले के भन्नुभयो भने हामीले केही गरेको होइन, सबै बिमाले गरेको, हामीले सब हिसाब त्यही पठाइदिएको, उहाँहरूले के के गर्नु उहाँहरूले जान्ने कुरा हो भन्नुभयो। अब जवाबदेहिता को हुने भन्ने कुरा, अब त्यसले गर्दाखेरि स्वास्थ्य मन्त्रालयलाई पनि हामीले जानकारी यो पठाइसकेका छौँ, विभागलाई पनि अब जानकारी छँदैछ, बिमालाई पनि छँदैछ। अब हामीले 20 दिनको टाइम दिएको कारण त्यही हो कि जहाँबाट पनि समस्या समाधान हुनु पर्यो, उहाँहरूको बिचको आन्तरिक द्वन्द्वहरू छ भने त्यो हट्नु पर्यो र यो खास भुक्तानी हुनुपर्ने स्वास्थ्य विभागबाटै हो। अब विगतको सरकारले गल्ती गरेकै हो, यो बिमामा लानु नै गलत थियो। यो मात्र होइन, यो एसएसएफको सामाजिक सुरक्षाको पनि जाँदै थियो, तर त्यो लास्टमा रोकियो, त्यो पनि जाँदै थियो, त्यो पनि गएको भए त्यो पनि अस्तव्यस्त हुन्थ्यो, तर त्यो लास्टमा रोकियो। धन्यले त्यो अहिले पनि दैनिक लगभग केही नभए पनि 30-40 जना हामी कहाँ त्यो सेवा लिइरहेका छन् त्यो बिरामीहरूले एसएसएफकोबाट। त्यस्तै गरेर यो अब बिमामा पनि हामीलाई बिचमा जान भनेर आएको थियो, हामी गएनौँ, किनभने त्यो हामी थेक्न सक्दैनौँ, थाहा छ पैसा दिँदैन र हामी थेक्न सक्दैनौँ। अहिले विपन्नको त हालत यस्तो छ हामी हुँदाखेरि, अब बिमामा पनि गइयो भने झन् के हालत हुन्छ भनेर हामी गएनौँ। त्यो अब नजाँदाखेरि कतिपय बिरामीहरूलाई सेवाबाट वञ्चित त हुनुभएको छ। मुटुकै बिरामीहरू अहिले पनि आउनुहुन्छ, तर बिमा भइदिए सजिलो हुन्थ्यो भन्नुहुन्छ, तर हामी त्यसबाट अलिकति आफ्नै बाध्यता, हाम्रो आर्थिक क्राइसिस, अब यही एउटाले आर्थिक क्राइसिस गराएको छ भने अर्कोले झन् कति क्राइसिस गराउने हो, कुनै हामी एकदमै सरप्लसमा पनि छैनौँ, हामी त ब्रेक इभनमा लगभग बिचमा हिजोको दिनमा हामी लसमै गइरहेको, अहिले हामी ब्रेक इभनसम्ममा पुग्न सफल भएका छौँ भनेपछि त्यो पनि सेवा लिँदाखेरि गाह्रो हुन्छ भनेर हामी नगएका हौँ। तर यहाँले भने जस्तै हामी सबैलाई जानकारी गराएका छौँ र यो पनि एउटा आज पनि तपाईँहरूबाट के हो भने कमसेकम उहाँहरूलाई प्रेसर क्रिएट होस् अलिकता र यो समस्या समाधान होस् भन्ने हो। हाम्रो चाहना यो होइन कि हामीले सेवा बन्द गरेर अनि ठुलो मान्छे बन्नुपर्ने हाम्रो कुनै पनि उ छैन। हामीले त त्यो बिरामीहरूको दुःखहरू हेर्ने हो भने अति गाह्रो छ। अब तब कल्पना गर्न सक्नुहुन्छ, हामी त दिनका दिन भोगिरहेछौँ नि, देखिरहेछौँ नि, त्यो बिचरा डायलिसिस गर्न आउने बिरामीहरूको हालत के छ भने देखिरहेछौँ नि। त्यसले गर्दा त्यो त कुनै हालतमा पनि गर्नु हुँदैन भन्ने पक्षमा हामी पनि छौँ, तर बाध्यताको स्थिति भएको छ, पैसै नभएपछि सामान किन्न सकिएको छैन, सप्लायरले बन्द गरिसकेपछि त्यसले गर्दाखेरि यो प्रेसर एउटा होस् उहाँहरूलाई र चाँडै हाम्रो भुक्तानी होस् भन्ने हिसाबले आज हामी तपाईँहरूलाई सहयोग मागेका हौँ, तपाईँहरूसँग गुहार मागेका हौँ। रोजगारी हामीले लगभग 330 जनालाई दिएका छौँ अहिले यहाँ र ब्रान्चहरू गरेर, र हाम्रो सेलेरीको हकमा लगभग महिनाको हामी 1 करोड 40 लाख जतिको हाराहारीमा हामीले सेलेरी पे गर्छौँ। त्यो भनेको अब लगभग 17 करोड जति वार्षिक हामीले पे गर्छौँ। हाम्रो ट्रान्जेक्सन वार्षिक लगभग 57-58 करोड जति छ। त्यसमध्ये गएको वर्षसम्म हामी लसमा थियौँ, यस वर्ष हामी केही कभरहरू गऱ्यौँ। हामीले यस वर्ष लगभग 50-57 लाख रुपियाँ प्रोफिट सेभिङ भयो, प्लस भयो। प्लस भइसकेपछि हामीले 9 लाख 10 लाख ट्याक्स पनि तिर्यौँ। हामीलाई फेरि कर पनि छ, कुनै ऊ छैन कि हामीलाई कर लाग्दैन भन्ने पनि छैन, हामीलाई कर पनि लाग्छ, तर अरूभन्दा त्यही टोटल करमा 20% छुट पाउँछ। अरूले 20% तिर्नु परेन, हामीले 16% आयकर तिर्न पनि पर्छ र हामीले अहिले 9-10 लाख रुपियाँ आयकर पनि तिर्नु पऱ्यो। र तपाईँको केही नभए पनि हामीले टिडिएस पनि हेर्नुहुन्छ भने अब वर्षको 1.5-2 करोड त हामीले टिडिएस मात्र पनि बुझाउँछौँ, किनभने हामीले अस्पताल एउटा कस्तो भने हामी पुरै सिस्टममा छौँ, अरूको ट्याक्स कति काट्छ थाहा छैन। डाक्टर समीर गौतमको महिनामा लगभग 4.75 लाख रुपियाँ ट्याक्स कट्टा हुन्छ महिनाको। अरूले सोद्धाखेरि वर्षको हो कि भन्छन्, वर्षको होइन, महिनाको ट्याक्स तिर्नुहुन्छ उहाँले त्यति। वर्षको 50-60 लाख 70 लाख तिर्नेले सम्मान पाउँछ, संस्थाले जहाँ 10-12 हजार पनि मान्छे इन्भल्भ हुन्छन् सहकारीले, तर एउटै व्यक्तिले तिरेकोले पनि पाउँदैन। हाम्रोमा के छ भने सेलेरी सिस्टमहरू सबै पारदर्शी छ, कुनै डक्टरलाई केही कमिसन छैन, कुनै डक्टरले बाहिर प्र्याक्टिस गर्न पाउनुहुन्न, सेलेरी राम्रै दिन्छौँ। अहिले पनि तपाईँहरूले हेर्नुभयो होला, सबै ठाउँ आन्दोलन भयो नि नर्सिङको, गौतम बुद्धमा भएन, हुँदैन पनि, किनभने हामीले सुविधाहरू जुन दिइरहेका छौँ सन्तुष्ट हुने गरी दिएका छौँ। अझ दिनुपर्छ भन्ने छ। कति बेला लाग्छ धेरै दिएछ कि अलिक कम दिए हुन्थ्यो, अझ बढी दिनुपर्छ भन्छौँ हामीले, किनभने सेवा उहाँहरूलाई काममा हार्डवर्किङ गराउने लिने, तर सेवा सुविधाहरू राम्रो दिनुपर्छ भन्ने छ। एन्जियोप्लास्टी गर्दा छुट दिए 10% भनेको छैन, उसले बेड 10% छुट्याउनु र निःशुल्क बेड दिनु भनेको छ। त्यो पर्सेन्टेज हाम्रो हेर्नुहुन्छ भने हाम्रो धेरै आइछ, धेरै आइछ, 10 होइन कि धेरै आइछ। र हामीले यो अति गरिब आएका बिरामीहरूलाई वडाको सिफारिसहरूलाई पनि हामी मान्दैनौँ। हाम्रो आफ्नै निकाय एउटा युनिट छ, त्यो युनिटले छानबिन गर्छ र छानबिन गरिसकेपछि वास्तवमा एकदमै विपन्न हो भने त्यसलाई निःशुल्क हामीले सेवाहरू प्रदान गर्छौँ। कतिपय तपाईँहरूलाई पनि हेर्नु होला, फोन आउँछ, सिफारिस आउँछ, डिस्चार्जको बेलामा आउँछ, हामी त्यसलाई मान्दैनौँ। किनभने जो गरिब छ नि, हामीले एउटा के पहिचान गरिसकेका छौँ भने गरिब बिरामीलाई उपचार गर्ने बेलामा सुरुमै हात उठाउँछ उसले, के भन्छ भने म बिरामी घर लान्छु, मसँग पैसा छैन उपचार गर्न भनेर हात उठाउँछ। र होइन तपाईँ गर्नुहोस् भनेर उसलाई रिक्वेस्ट गर्नुपर्छ, तपाईँ गर्नुहोस्, चिन्ता नगर्नुहोस् पैसाको भन्नुपर्छ उसलाई। तर जो अलिकता टाढाबाट छन् उसले उपचार पहिला गराउँछ र गराइसकेपछि जाने बेलामा जस ठाउँबाट फोन गराउँछ। हामीले सिधै बुझ्छौँ, किनभने अहिले त बानी परिसक्यो, थाहा पाइसक्यौँ को मान्छे कस्तो भनेर। अनि फोन आउने बित्तिकै यो सोर्सवाला हो, त्यो बेलामा कोही कोही अन्यायमा पनि पर्न सक्छन्। किन भन्दाखेरि अब वास्तविक गरिब छ, उसले कहीँबाट पछि सम्पर्क गरायो, फोन गरायो भने हाम्रो नेगेटिभ हुन्छ। हामीलाई के चाहन्छ भने गरिब हो भने उही उसलाई हात उठाइदियोस् र भनिदियोस् कि मेरो आर्थिक अवस्था कमजोर छ भन्यो भने हाम्रो डाक्टर साहबहरूसँग भन्दाखेरि तुरन्तै त्यही हुन्छ। अर्को पाटो तपाईँलाई बताइदिन्छु, हामी कहाँ पैसाको कारणले उपचार कहिले पनि रोकिन्न। डाक्टर साहबहरूसँग हाम्रो एडमिसन गरिसकेपछि स्टाफले तपाईँले पैसा डिपोजिट गर्नुभयो कि भएन, यो औषधि किनेर ल्याउनुहोस्, यो ल्याबको बिल तिरेर आउनुहोस् कहिले भन्दैन। काउन्टरले मात्रै बोलाएर भन्छ पैसा डिपोजिट गर्नुहोस् भनेर। उहाँहरूको काम के हो भने उपचार गर्ने हो, उहाँहरूले उपचार कन्टिन्यू गरिराख्नुहुन्छ। कति पैसा बाँकी भयो, एउटै कहिलेकाहीँ पेसेन्टको 2 लाख 2.5 लाख एन्जियोप्लास्टी गरेको सबै कुराहरूको बिल हुन्छ, 1 रुपियाँ पनि बुझाएको हुन्न होइन। तर उसले पैसा कि त ल्याएर बुझाउँछ, गरिबै हो भने त्यही अनुसारको फेरि प्रोसेसमा जान्छ। त्यो तरिकाले हामीले त्यसलाई गर्ने गरेका छौँ। पर्सेन्टेजको जहाँसम्म तपाईँको त्यो ठिक हो। अर्को यो जनशक्तिको कुरा गर्नुभएको छ। अब जनशक्ति त कस्तो छ भन्दाखेरि जतिसुकै तलब दिए पनि नेपालमा टिक्न सम्भावना कमै छ। हो, हामीलाई एउटा भाग्यमानी हामी भन्छौँ, डाक्टर समीर लगायत हाम्रा कन्सल्टेन्टहरू सबै टिकिराख्नु भएको छ। अब त्यो एउटा सकारात्मक पक्ष हो। केही एक दुईजना हाम्रा कन्सल्टेन्टहरू जानु पनि भयो, जानु किन भयो भने वाक्क लाएर जानुभयो। यस्तो एउटा सानो केही घटना भएको छैन, पिट्नै आउँछ, मार्नै आउँछ, यस्ता देशमा पनि के बस्ने भनेर डाक्टर मुरारी बालाकोटी हाम्रो पहिला सिङ्गापुर जानुभयो, ट्रेनिङ लिएर आउनुभयो, आइसकेपछि 15 दिन भएको छैन फेरि भियतनाम फर्किहाल्नुभयो। उहाँको सुगर आफै 500 पुग्यो एक दिन त। त्यो कस्तो भने एकदम के इरिटेट हुने, टेन्सन हुने, मान्छे बचाउने प्रयास गर्ने, त्यहाँबाट मान्छे आएर पिट्ने खोज्ने भने किन बस्ने भन्ने त्यो एउटा पाटो छ। अर्को तलब सुविधाको हकमा त अब यो खास गरेर नर्सिङहरूको बढी अलिकता टर्नओभर बढी छ, अरूमा कम छ, नर्सिङमा बढी छ। त्यो त जहाँ पनि छ, नेपालभरि नै छ, त्यसलाई हामी तपाईँको रोक्न पनि सक्दैनौँ, जतिसुकै गरे पनि त्यो जाने आउने भइरहेको छ। तर पनि हामीले जो स्टाफको त्यति समस्या हामी कहाँ त्यति परेको छैन। होइन नि, हामी कसैले पाउँदैनौँ रिटर्न। त्यसले के गर्छ भने कि त त्यही अस्पतालको विकासमा लगानी गर्छ कि त्यही कर्मचारीको तलब सुविधामा खर्च हुन्छ। यही हो हुने भनेको त। गैर नाफामुखी भन्दा मान्छे बुझाइ के भयो भने सरकारी अस्पताल के हो त, उसले किन पैसा लिन्छ त्यसो भए? सरकारी झन् फेरि हुनुपर्ने नि, त्यहाँ त पैसा त लिइरहेछ उसले पनि, हामीले पनि त्यही लिइरहेछौँ। गैर नाफामुखी भनेको के भने हामीले बाँड्न पाउँदैन। अब कि त त्यो भाषा चेन्ज गर्नु पर्यो, यो यसबाट बचत भएको पैसा बाँड्न पाइँदैन भनेर लेख्नु पर्यो होइन। कतिपयको बुझाइ त्यस्तो छ अलिकता। तर अलिकता के छ भने समाजमा नेगेटिभ एटिट्युडहरू अलिक बढी छ होइन। हामीलाई अब कहिलेकाहीँ वाक्क लाग्छ कि किन यस्तो गरियो जस्तो पनि लाग्छ, आफूलाई नै लाग्छ कि गरेर गल्ती त गरिएको छैन भनेर। तर यदि तपाईँले एउटा कल्पना गर्नुहोस्, गौतम बुद्ध महँगो छ, कहिलेकाहीँ मान्छे भन्छ त्यहाँ जाने बित्तिकै मर्छ अरे, सुई लगाइदिन्छ, मारिदिन्छ, जानै हुन्न। एकजनाले लेख्नुभयो फेसबुकमा, मेरो त 5जना मारिदियो। मैले भने पाँचौँ किन लिएर आउनुभयो? एउटा मऱ्यो, बिते मान्छे ठिक छ, दोस्रो पनि बित्यो, त्यसपछि तपाईँ हच्किनु पर्ने, तेस्रो पनि बित्यो, झन् हच्किनु पर्ने, चौथो फेरि पाँचौँ जानी जानी लिएर आउनुभएको मार्नलाई किन लिएर आउनुभएको भनेर भने अब के गर्ने उपाय छैन होइन। यो आरोप हामीलाई लाग्ने गरेछ। तर कुन बेला आउँछ गौतम बुद्धमा मान्छे भन्ने त्यो कल्पना कसैले गर्दैन। मान्छे ढिकी ढिकी भएर कुनै कहीँ उपाय नलाएर, हामी त डम्पिङ साइट हो, डाक्टर साहबले कहिलेकाहीँ भन्नुहुन्छ हाम्रो डम्पिङ साइट हो, सबै अस्पतालमा लास्टमा ल्याएर रिफर कहाँ हुन्छ भन्दा गौतम बुद्ध जाऊ भनेर लास्टमा, बेलामा कसैले रिफर गर्दैन। तर हामीले फेरि के छ भने लास्टमा आए पनि हामीले उपचार त गर्नु पर्यो, हामीले त लिन पर्यो, र उपचार गर्दा गर्दै थुप्रैलाई बचाएर पठाइएछ। यदि हाम्रो सेवा नराम्रो भएको भए, यदि हाम्रो सेवा महँगो भएको भए ती बिरामी आज किन भिड हुन्थे त्यहाँ? आउँथेन नि। हामीले एउटा कुरा तपाईँहरूले ख्याल गर्नुहोस्, अरूको बिरामी भनेको अस्थायी बिरामी हो, फिजिसियनको बिरामी अस्थायी बिरामी हो। तपाईँ आजै ज्वरो आयो भने जानुभयो भने 6 महिना, 1 वर्ष, 2 वर्ष जानै पर्दैन। मुटुको र मृगौलाको बिरामी थाहै गराएको हुन्छ, ऊ कन्टिन्यू तपाईँको आइराख्नुपर्छ डक्टर कहाँ, औषधि खानै पर्छ, परीक्षण गराउनै पर्छ। र यदि त्यहाँ सेवा नराम्रो भए, यदि त्यहाँ महँगो भए ती बिरामी किन आउँथे? आज किन यसरी तपाईँको ओपिडीमा खुट्टा राख्ने ठाउँ छैन? बिहान 7 बजीदेखि 7:30, राति 7 बजीसम्म हामी ओपिडी चलाइरहेको छौँ। सरकारले पेइङ क्लिनिक चलाउँछ 4 बजेपछि, तर हामी 7 बजीसम्म पनि त्यही 50 रुपियाँमा चलाइरहेको छौँ त। तर त्यसलाई कसैले राम्रो भन्दैन, गाली गर्छ खालि, होइन? अब गाली खाँदा खाँदा त हामी त त्यो ऊ भइसक्यौँ, परिपक्व भइसक्यौँ कि अब जति गाली गरे पनि यो यस्तै रहेछ समाजमा भनेर। अब बिचमा केही साथीहरू हाम्रा कमी कमजोरी पनि भएका छन्। हाम्रो एम्बुलेन्सले एउटा गल्ती गर्यो, होइन? अब त्यो उसले 2-3 हजार रुपियाँ बढी दियो, हामी त्यसलाई कारवाही गऱ्यौँ, जागिरबाट हटाइदियौँ, उसलाई। त्योभन्दा बढी म के गर्न सक्छु र? मान्छे छन् 300 350 मान्छे छन्, त्यहीभित्र कोही लोभी पापी पनि निस्किन सक्छ। अब थाहा पाएपछि कारवाही नै गर्ने हो, त्योभन्दा बढी त म त्यसलाई फाँसी दिन त होइन। तुरन्तै हामी निष्कासन पनि गऱ्यौँ, न्युज पनि आयो, मैले हेरेँ त्यही न्युजमा तपाईँको कमेन्टमा गएर हेर्नुहोस्, एउटै मान्छेले 10 ठाउँ 10 चोटि कमेन्ट गरेछ कि, यसो माथि गर्छ फेरि बिचमा गर्छ।